नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
कालिम्पोङमा हिल तृणमूल कंग्रेस पार्टीको जनसभा। अर्कोतिर मिरिकमा सुमेटी मुक्ति मोर्चाको सभा। कालिम्पोङ बागधारामा लघु उद्यानको विधिवत उद्घाटन। कालचिनीमा सन्थाली पर्व सोहोराई पालन। पात्री गंगाप्रसाद प्रधानको स्मरणमा र्यालीको आयोजना। कालचिनीमा फेरि उपचारको नाममा यौन उत्पीडनको शिकार बनिन् एउटी नाबालिग। सिलगढीमा गोर्खा च्यारिटेबल हस्पिटल निर्माणबारे अन्तर्क्रियात्मक सभा। मालदा रेगुलेटेड मार्केटका व्यापारीहरूले गरे आन्दोलन। उत्तर दिनाजपुरको ग्वालपोखरमा एटिएम परिसेवा सुरु। गुन्जी रिया गाछ जुनियर गर्ल्स स्कुलको उद्घाटन। सडकको खराब अवस्थाले गर्दा चालकहरूलाई समस्या। कुचबिहारमा पुलिसको पहलमा नाइट वाच टिम गठन। प्राध्यापक डाक्टर राजकुमार छेत्री पितृशोकमा। अब समाचार विस्तारमा। आगामी 19 जनवरी कोलकातामा ब्रिगेड जाउँ कार्यक्रमलाई लिएर हिल तृणमूल कंग्रेस पार्टीको एउटा जनसभा सोमबार पेदुङ बजारमा सम्पन्न भयो।
पार्टी कालेबुङ जिल्ला पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीको प्रमुख उपस्थितिमा सम्पन्न उक्त जनसभामा पार्टी जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया, खण्ड 2 अध्यक्ष वसन्त लामा, युवा अध्यक्ष प्रणय थुलुङ, युवा संयोजक सुमन गुरुङ, सीपी खतिवड़ा लगायत जिल्ला स्तरीय सम्पूर्ण नेतृत्वहरूको उपस्थिति रहेको थियो। कालेबुङका विभिन्न स्थान तथा गाउँ बस्तीहरूबाट आएका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै आगामी 19 जनवरीमा कोलकाताको ब्रिगेड मैदानमा सम्पन्न हुन गइरहेको तृणमूल कंग्रेसको महार्यालीबारे अवगत गराए। उक्त ब्रिगेड र्यालीमा दार्जिलिङ पहाड लगायत कालेबुङ जिल्लाबाट पनि धेरै तृणमूल समर्थकहरूलाई लैजाने तयारी भइरहेको छ। यसै विषयहरूमाथि विचार विमर्श गर्नको साथै मानिसहरूलाई उक्त ब्रिगेड र्यालीबारे अवगत गराउनको निम्ति नै आजको जनसभा डाकिएको बताइएको छ।
अर्कोतिर मिरिकमा सुमेटी मुक्ति मोर्चाले सांगठनिक विस्तारलाई जोड दिँदै सोमबार एउटा सभाको आयोजना गर्यो।
उक्त सभामा राङभाङ, निगाले, ओकाइटी, गोपालधारा र सियोक आदि क्षेत्रबाट समर्थकहरूले सहभागिता जनाएका थिए। सभामा सुमेटी अध्यक्ष विकास राई, महासचिव भुवन छेत्री, प्रवक्ता भरत मुखिया, कोषाध्यक्ष निमा ग्याचु शेर्पा, सावित्री छेत्री, रिङ्कु शेर्पा र राजेश चामलिङको प्रमुख रूपमा उपस्थिति रहेको थियो। सभामा मिरिक लगायत संलग्न क्षेत्रमा रहेका समर्थकहरूले सुमेटी मुद्दालाई समर्थन गर्दै मोट 130 जना समर्थकहरूले सुमेटीमा समर्थन जनाएका छन्। तिनीहरूलाई पार्टी अध्यक्ष सचिवको बाहुलीबाट दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गराइयो। उक्त सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सुमेटी मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विकास राईले पहाड तराई र डुवर्समा परिवर्तनको लहर चलेको छ भनी बताएका छन्। हामीले हाम्रो माटो फर्काइ ल्याउन जरुरी रहेको साथै सुमेटीको मूल मुद्दा नै पृथक राज्य रहेको भनी तिनले अझ बताए।
समिति मुक्ति मोर्चा मिरिक महकुमा समितिको आयोजनामा समर्थन कार्यक्रम आयोजना गरिएको थियो। यस कार्यक्रममा आज धेरै कार्यकर्ताहरूले, समर्थकहरूले पार्टीको झन्डा ग्रहण गरेका छन् र यो समर्थन कार्यक्रममा हामी यो ब्लू लेगनको होटलको परिसरमा हामीले समर्थन कार्यक्रम गरायौँ र आजको यस समर्थन कार्यक्रममा विभिन्न क्षेत्रमा हामीले नयाँ समर्थक वर्गलाई सुमेटी मुक्ति मोर्चाको लक्ष्य र उद्देश्य के हो स्पष्ट रूपमा बताएका छौँ र आजदेखि मिरिकको विभिन्न क्षेत्रमा साङ्गठनिक विस्तार तीव्र गतिमा गर्ने हामीले आजको सभाले पारित गरेका छौँ।
कालिम्पोङ बागधारा परिसरमा ग्रीन सिटी मिसन अन्तर्गत निर्माण गरिएको लघु उद्यानको सोमबार नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा गरियो विधिवत उद्घाटन।
बागधारा आउने मानिसहरू साथै स्थानीय मानिसहरूको सुविधाको निम्ति बनाइएको यो लघु उद्यान सोमबारदेखि जनताको निम्ति खुला गरिएको छ। कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत विभिन्न वार्डहरूका सार्वजनिक स्थल लगायत स्कुल परिसरहरूलाई सुन्दरीकरण एवं सुविधायुक्त बनाइरहेको छ। यसै क्रममा 12 नम्बर वार्ड अन्तर्गत यस बागधारा परिसरलाई पनि सुन्दरीकरण एवं व्यवस्थित गरिएको हो। रिबन काटेर उद्घाटन कार्यक्रमलाई क्षेत्रीय पार्षद आसिफ अहमद अन्सारीले अगुवाई गरेका थिए भने यस अवसरमा विभिन्न वार्डका पार्षद पार्षदिकाहरू, स्थानीय अल स्टार युनाइटेड युथ क्लबका पदाधिकारीगण अनि स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
आज यो जुन प्रकारले बागधारा परिसरमा हाम्रो कन्सर्न काउन्सिलर आसिफ अन्सारीको अगुवाईमा जुन प्रकारले एउटा कम्ती रकममा भए पनि एउटा राम्रो उदाहरण दिएको छ कि सरकारको जुन चाहिँ एउटा सहुलियत छ, जुन चाहिँ एउटा पुँजी आएको छ, त्यसको चाहिँ फन्ड चाहिँ एकदम सही तरिकाले एउटा युटिलाइज भएको छ भन्ने चाहिँ एउटा भान भएको छ र यसको लागि हामी एकदमै खुसी छ र गाउँले पक्ष र हाम्रो भाइ काउन्सिलर आसिफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन प्रकारले अब हामीले सोचेको थिएनौँ यति प्रकारको यति एउटा सानो रकममा यस्तो राम्रो प्रकारको एउटा पार्क बन्दो रहेछ भनेर, तर आज जुन प्रकारले यसले बनाइदिनु भयो यसको लागि एकदमै हामी नगरपालिकाको पक्षबाट गाउँलेवासी जसले पनि गरे उहाँ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छु।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हेमिल्टनगञ्ज स्थित सरोजित पल्लीमा सरी सन्थाल परगना पहलको आयोजनामा सोमबारदेखि आगामी 3 दिनसम्म आदिवासी सन्थाल जातिको महान चाड सोहोराई पर्व धुमधामसँग पालन भइरहेको छ।
यस अवसरमा कालचिनी 8 माझी तथा समाजबाट लगभग 200 जना सन्ताली परिवारहरू उपस्थित रहेका थिए। बिहान प्रत्येक घर परिवारबाट आएका सदस्यहरूले माझी बुढा अर्थात् पुरोहित मार्फत अन्नदान चढाए पश्चात पूजा अर्चना गरेर सालको डालालाई प्रकृति पूजनको रूपमा स्थापित गरेर निमन्त्रित चेलीबेटी र माइतीलाई खानापिना खुवाएपछि नाचगान एवं रमाइलो मनाइने चलन रहेको एतुवा मुर्मु बताउँछन्। बिहानको पूजा पश्चात घर घरमा गएर मादल, नागरा, झ्याम्टा वाद्ययन्त्र बजाउँदै नाचगान गरिने एवं महिलाहरू नदी नालामा माछा मार्न जाने अनि पुरुष जति जंगलमा शिकार खेल्ने तथा धनुकार खेल्ने चलन सन्ताली जातिमा रहेको सन्ताली माझीहरू बताउँछन्।
स्रष्टा सङ्गमद्वारा सिक्किमको रम्फूमा आयोजित 2 दिवसीय साहित्यिक भेटघाट कार्यक्रम अन्तर्गत दोस्रो दिन पाद्री गङ्गाप्रसाद प्रधानको स्मरणमा र्यालीको आयोजना गरियो।
उक्त र्याली यहाँको इपी भवनबाट सुरु भई रम्फू बजार परिक्रमा गरेर अन्तमा सुरु गरेको ठाउँमा आएर समापन गरियो। यस र्यालीमा रम्फू र सिक्किम क्षेत्रका स्रष्टाहरू लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, सिलगढी, डुवर्स क्षेत्रका स्रष्टाहरू पनि उपस्थित थिए। र्यालीपछि यहाँको इपी भवनमा गंगा प्रसादको स्मरणमा नै कार्यक्रम गरियो, जसलाई पास्टर कालेब गजमेरको प्रार्थना अनि एल्डर प्रत्युष गुरुङको स्वागत वक्तव्यबाट थालियो। यसै कार्यक्रममा पाद्री गंगा प्रसाद प्रधानको जीवनी र तिनको योगदानमाथि पहिलोपल्ट पुस्तक लेख्ने स्रष्टा तथा भारतीय नेपाली साहित्यमा ठूलो योगदान दिने स्रष्टा सलोन कार्थकलाई स्रष्टा संगमको पक्षबाट खदार्पण सल ओढाएर अनि सम्वर्धना पत्र प्रदान गरी सम्वर्धना जनाइयो। गोर्खा जातिको अस्तित्व र पहिचानमाथि अघिबाट नै पाद्रीले सोचेर चेतना दिने कार्य गरेको बताउँदै पाद्री निष्ठावान पत्रकार, सम्पादक, पाठ्यपुस्तक लेखक, विज्ञापनदाता, प्रकाशक, संवाददाता रहेको सलोन कार्थकले बताए।
कहिले काम मामको प्रलोभन त कहिले रोग निको पार्ने, कहिले प्रेम सम्बन्धको बहानामा हाम्रो छोरीचेलीहरू यौन उत्पीडनको शिकार हुनु परिरहेको छ। यही क्रममा कालचिनी थाना अन्तर्गत पर्ने चियाबारी गाउँमा एउटा 13 वर्षीय आदिवासी नाबालिग युवतीमाथि यौन उत्पीडन गरेको आरोपमा पक्रा परेका वृद्धलाई सोमबार अलिपुरद्वार जिल्ला अदालतमा पेश गरियो।
यस घटनाक्रममा कालचिनी थाना अन्तर्गत चियाबारी गाउँमा एकजना 13 वर्षीय आदिवासी नाबालिग युवती यौन उत्पीडन वा हिंसाकाण्डको शिकार भएकी छन्। घटना अनुसार उक्त नाबालिग युवतीलाई गाइनो रोगको समस्या रहेको थियो। कालचिनी क्षेत्रको एकजना 60 वर्षीय वृद्ध कविराजले औषधिको नाममा उक्त नाबालिगलाई यौन शोषण गरेको थाहा पाएर अभिभावक पक्षले आइतबार कालचिनी थानामा अभियोग दर्ता गरेको थियो। उक्त अभियोगको आधारमा वृद्धलाई पुलिसले पक्राउ गरेपछि सोमबार अलिपुरद्वार जिल्ला अदालतमा पठाएको कालचिनी थाना सूत्रले जनाएको छ। यता पीडित नाबालिगलाई मेडिकलको निम्ति अलिपुरद्वार जिल्ला अस्पतालमा पठाएको छ भने त्यहाँ हाल तिनी उपचाराधीन अवस्थामा रहेको नाबालिगको अभिभावक पक्षले जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। सिलगढी दार्जिलिङ मोड स्थित मंगल माइती भवनमा गोर्खा च्यारिटेबल हस्पिटल निर्माणबारे एउटा अन्तर्क्रियात्मक सभा PS घिमिरेको अध्यक्षतामा सम्पन्न गरियो।
कप्तान SD तामाङले सञ्चालन गरेको सभामा हाल गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिले ठाउँ ठाउँमा गएर हस्पिटल निर्माणको औचित्यबारे बुझाउने साथै जनसम्पर्क अभियान युद्ध स्तरमा गरिरहेको स्पष्ट पार्ने काम भइरहेको छ। सिलगढीमा यस प्रकारको पहिलो सभा आयोजना गरिएको थियो। सभामा शशि योन्जन, नरेश लामा, उपाध्यक्ष मधुसूदन थापा, सहसचिव बबिता मादेन, महासचिव सुरेन प्रधान तथा अन्यले सभालाई सम्बोधन गरेका थिए।
मालदाको इङ्ग्लिस बजारमा अन्य व्यापारी संगठनले सब्जी बजारमा गैर कानुनी रूपमा पार्किङको ठाउँ दखल गरेर व्यापार चलाएको आरोप लगाएको प्रतिवादमा मालदा रेगुलेटेड मार्केटका व्यापारीहरू सोमबार आन्दोलनमा उत्रे।
मालदाको इङ्ग्लिस बजार स्थित विभिन्न मार्केटमा सब्जी व्यापारीहरूले सोमबार गैर कानुनी रूपमा पार्किङको ठाउँ दखल गरेर व्यापार चलाएको आरोपको प्रतिवाद जनाउँदै आफ्नो दोकानपाटहरू बन्द राखे। उक्त बन्दले सहरका मानिसहरूलाई विभिन्न समस्याहरू झेल्न परेको बताएको छ। जिल्ला प्रशासनको निर्देश अनुसार ती व्यापारीहरूले पार्किङको ठाउँमा व्यापार गरिरहेको अनि तिनीहरूलाई कुनै कारण बिना बदनाम गरिरहेको व्यापारीहरूले बताएका छन्। यस आन्दोलनको कारणले मालदा मर्चेन्ट चेम्बर अफ कमर्सका सदस्यहरूले यी दुवै पक्षसँग कुराकानी गरेर समस्याको हल निकाल्ने आश्वासन दिए। यस विषयमा English Bazar regulated market food and vegetable commission agent welfare एसोसिएसनका सचिव अशोक दासले बताएअनुसार उक्त बजारमा मर्मतीको काम चलिरहेको छ, जसले गर्दा प्रशासनको तर्फबाट 248 जना व्यापारीहरूलाई उक्त ठाउँमा बजार बसाउने स्थान दिएको हो।
আমরা নেতাজি পৌর বাজারে 2006-এ সব নিজ নিজ নির্দিষ্ট প্রতিষ্ঠানে বিজনেস করতাম, মোটামুটি 248 জন বিজনেসম্যান। সেখানে আমাদের প্রতিশ্রুতি দিয়েছিল সে সময় ডিএম সাহেব, চেম্বার অফ কমার্স, যে আপনারা হোলসেল মার্কেটে যান, ইংলিশ বাজার রেগুলেটেড মার্কেটে। তাদের কথা মতো আমরা বাধ্য হয়ে আমাদের লোডিং আনলোডিং ওখানে বন্ধ করে দিয়েছিল গাড়ির, বাধ্য হয়ে আমরা এখানে বিজনেস করতে আসি।
মানে পুরো 9 বছর ধরে চলছে এই সমস্যা।
কি সমস্যা?
আমরা এর আগে যেখানে ছিলাম, রথবাড়িতে ছিলাম, সেই রথবাড়ি থেকে আমাদেরকে প্রশাসন এখানে নিয়ে এসেছে। সেখান থেকে আমরা এই খোলা আকাশের নিচে এখানে মানে জীবনযাপন করছি এর উপরেই। মানে সব আজ এই জায়গা, কাল ওই জায়গা, কাল এই জেলা, কাল ওই জেলা থেকে মাল নিয়ে আসি আমরা। 42 জন আছি আমরা, 42 জন মিলে সব মালটাল নিয়ে এসে ভাগ টাগ করে আমরা বেচা কেনা করি এখানে। আমরা দোকান বন্ধ রাখতে পারবো না, ওদের সমস্যা যা হচ্ছে হোক, আমাদের দেখার নাই। আমরা খোলা আকাশের নিচে আমাদের ডিএম সাহেব বসে গেছিলেন, আমরা এখানে বসে দোকানদারি করছি।
अर्कोतिर उत्तर दिनाजपुरको ग्वालपोखर इलाकामा दीर्घ दिनको मागपछि गैर सरकारी ब्याङ्कको तत्परतामा एटिएम परिसेवा सुरु गरेपछि उक्त क्षेत्रका मानिसहरूमा खुसीको लहर छाएको छ।
उत्तर दिनाजपुरको ग्वालपोखर अन्तर्गत पर्ने गुचीनगर थानापाडा इलाकामा एटिएम परिसेवा नभएकोले त्यहाँका मानिसहरूलाई निकै असुविधा भइरहेको थियो। त्यस क्षेत्रका मानिसहरू पैसा निकाल्नका लागि 5 किलोमिटर टाढा लधन धरमपुर जान बाध्य थिए। उक्त क्षेत्रमा गैर सरकारी ब्याङ्कको तत्परतामा एटिएम सेवा चालू गरेकोमा स्थानीय मानिसहरू निकै खुसी भएका छन्। यस अवसरमा ग्वालपोखर बीडीओ कार्यालयका जोइन्ट बीडीओ पायल सरकार, ग्वालपोखर थाना ओसी अभिजित दत्त, जोइन्ट ग्राम पञ्चायतका उपप्रधान नाजिर आहासान लगायत गैर सरकारी ब्याङ्कका कर्मचारीहरू उपस्थित थिए।
হলো এখানে আমাদের পাবলিকের খুব ভালো হবে এটিএম এর জন্য, কারণ একটা আমাদের লুধিয়ানা এটিএম আছে, ওটা মানে প্রতিদিন টাকাই থাকে না। এটা আমাদের এটিএম হয়েটা যদি চলে তাহলে আমাদের জন্য খুব সুবিধা হবে পাবলিকের, আমাদের জন্য খুব একটা ভালো হবে আর কি।
এটিএম এর আর কি কি সুবিধা পাবে এখানে?
এখানে এটিএম এ ওখানে তো লেখা আছে অনেকগুলাই, এরকম এখানে মোবাইল থেকে নিয়ে রিচার্জ করা, আপনার মেডিসিন অনলাইন, অনলাইন থেকে মেডিসিন নিয়ে আসা, অনলাইন থেকে যে কোনো শপিং করা, তারপরে আরও অনেকগুলাই আছে, আমি দেখলাম অনেকগুলাই আছে।
Vakrangee next gen কেন্দ্র ওপেনিং হলো, পুরো ইন্ডিয়াতে আজকে হচ্ছে ওপেনিং। এই সময় 11টা 7 মিনিটে পুরো ইন্ডিয়াতে হচ্ছে, আমাদের হলো আজকে। এটা এখানে এটিএম থাকবে, তারপরে কুরিয়ার সার্ভিস থাকবে, ইন্স্যুরেন্স সার্ভিস থাকবে, যেরকম লাইট বিল, মানে আমাদের লোকাল এলাকার যে মানুষ আছে সবার মানে উপকার হবে।
মানে গ্রামে এগুলো এই চালু হয়েছে, তাই তো?
হ্যাঁ, গ্রামে চালু হয়েছে, হ্যাঁ।
गुन्जिरिया गाँस जुनियर गर्ल्स स्कुलको सोमबार विधिवत रूपमा उद्घाटन गरियो।
विगत 1961 सालमा उक्त स्कुल प्राथमिक विद्यालयको रूपमा स्थापित गरिएको थियो। त्यसपछि गत 1964 सालमा उक्त स्कुल त्यस क्षेत्रबाट स्थानान्तरित गरिएको थियो। त्यस क्षेत्रका मानिसहरूले उक्त स्कुललाई फेरि त्यहीँ ल्यायोस् अथवा अर्को स्कुल स्थापना गर्ने मागमा विरोध गर्दै आइरहेका थिए। अन्तत 2014 सालमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश अनुसार जुनियर गर्ल्स स्कुल स्थापना गर्ने अनुमतिमा निर्माण गरेको उक्त विद्यालयको सोमबार विधिवत उद्घाटन गर्यो। हाल उक्त स्कुलमा 2 जना शिक्षक अनि 1 जना छात्र रहेको साथै उक्त स्कुलमा भर्ना प्रक्रिया सुरु गरिएको बताइएको छ।
আগামী দিনে আরও যেন উচ্চ পদে যায়, আরও ক্লাস মাধ্যমিক অবধি যেন হয়।
এখানে দিদিমণিরা আসছে?
হ্যাঁ, দিদিমণি আসছে।
কয়জন?
দুইজন।
এখন খুব ভালো লাগে আমার, অনেক দিনের স্বার্থ আমার পূর্ণ হচ্ছে, এটার জন্য খুব আনন্দিত আমি।
কত বছর থেকে আপনারা এই লড়াইটা চালিয়ে আসছিলেন?
বছর বলতে না, এক বছর ধরে চলতেছি। এটাই চাচ্ছি সবারই কাছ থেকে, এইটুকু আশা করি যেন এই আমাদের নতুন স্কুলে সবাই আসে, অ্যাডমিশন করে পরবর্তী যেন আস্তে আস্তে স্কুলটাকে আমরা উন্নতির দিকে যেতে পারি এবং মাধ্যমিক যেন করতে পারি, এইটুকুই আমার।
কতদিন থেকে আছেন আপনারা এখানে শিক্ষকতায়?
আজকে তো জয়েনিং করলাম, ওপেন হলো আজকে, স্কুল ওপেনিং হলো, আজকে থেকেই শুরু হবে। স্কুলটা প্রথমে শুরু করতে হবে একজন দুজন ছাত্র নিয়ে, তারপরে ধীরে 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 সব আসবে, তখন শুরু হবে, সব ভর্তি হবে, বাচ্চারা আসবে।
दार्जिलिङ जिल्लाको पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजुङ चियाबारी माथिल्लो विभाग स्थित निज गाउँ सहित खोलादेखि दारी गाउँ हुँदै नागरी फार्म चियाबारीलाई जोड्ने लिङ रोड ठाउँ ठाउँमा दबिएकोले यातायातमा ठूलो समस्या उत्पन्न भएको चालक वर्गहरूले गुनासो पोखेका छन्।
तिनीहरूको भनाइअनुसार कतिपय ठाउँमा ढुङ्गा राखेर वाहन गुडाउनु पर्ने अवस्था छ। विशेष गाउँ बस्तीमा रोगी, गर्भवती महिला वा पाको उमेरका मानिसहरूलाई अधिक असुविधा हुने गरेको छ। जीटीए वा अन्य सम्बन्धित निकायको पहलदेखि ओझलमा परेको उक्त बाटोको जीर्णोद्धार गर्न सकिए सबैलाई सुविधा हुने स्थानीय मानिसहरूले यस प्रकारको मनसाय व्यक्त गरेका छन्।
कुचबिहार क्षेत्रका मानिसहरूलाई सुरक्षा व्यवस्था सुनिश्चित गर्नका लागि स्थानीय पुलिसको पहलमा नाइट वाच टिम गठन गरिएको छ।
कुचबिहार क्षेत्रका व्यापारीदेखि लिएर साधारण मानिसहरूलाई राति निश्चिन्त सुत्न सकोस् भन्ने उद्देश्यले स्थानीय पुलिस प्रशासनको पहलमा इलाकामा एउटा नाइट वाच टिम गठन गरिएको हो। उक्त नाइट वाच टिमले रातिको समय 16वटा वार्डमा घुमेर पहरा दिनको साथै हर प्रकारको गतिविधिमा नजर राख्ने बताएको छ। सोमबार एउटा कार्यक्रमको माध्यमद्वारा उक्त टिमलाई साइकल प्रदान गरियो।
अर्कोतिर दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक एवं भारतीय नेपाली साहित्यको मूर्धन्य साहित्यकार डाक्टर राजकुमार छेत्री पितृशोकमा परेका छन्।
दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक डाक्टर राजकुमार छेत्रीको पिता मनबहादुर छेत्रीको 90 वर्षको उमेरमा सोमबार बिहान निधन भयो। सुके पोखरेबुङ क्षेत्रका एकाधिक साहित्यिक संस्था स्रष्टा परिवार नागरी फार्म, साचिन त्रिकला सङ्गम सुके पोखरी, राङभाङ समवाय साहित्य सदन एवं अन्यले संवेदना प्रकट गर्दै तिनलाई श्रद्धाञ्जली अर्पण गरे। स्वर्गीय छेत्रीले आफूपछि पत्नी, दुई छोरा तथा अन्यलाई छाडेका छन्।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।